नमस्ते, फेरि पनि तपाईलाई स्वागत छ वरिपरिमा। म डाक्टर जगदम्बा पण्डित। आज हामी कुरा गर्नेछौँ सम्बन्ध, रिलेसनसिप। धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ कि अहिले क्राइसिसको बेलामा सबैजना सँगसँगै बस्दाखेरि धेरै तनाव भइरहेको छ भनेर। आज म कुरा गर्नेछु अलिकति हाम्रो ब्रेनको बारेमा, कसरी हामी फङ्सन गर्छौँ, कसरी हामी डिसिसन गर्छौँ भनेर। त्योभन्दा अगाडि हामी सोध्छौँ कि हाम्रो मात्रै सम्बन्धमा धेरै उतार चढाव आउँछ होला भन्ठानेर। उतार चढाव आउनु भनेको धेरै नर्मल पनि हो र योले गर्दा हो कि त्यसले गर्दा हो कि भनेर कारण पनि खोज्न थाल्छौँ। जस्तै अब कामले, बच्चाले अथवा सेक्सले अथवा पैसा नभएर अथवा विभिन्न कारणहरू हुन सक्छन् भनेर यताउता खोज्छौँ। तर त्योभन्दा अगाडि कुरा गरौँ हाम्रो दिमागको। हाम्रो दिमागमा दुईटा भाग हुन्छ। स्पेसली यो सोचाइमा केले फरक पार्दछ भने एउटा नियोकर्टेक्स भन्ने दिमाग छ। दिमागको ब्रेनमा, हाम्रो ब्रेन धेरै नै कम्प्लेक्स छ र विभिन्न भागको विभिन्न फङ्सन छ, काम गर्छ। नियोकर्टेक्स भनेको यो पार्टको ब्रेनले, यो ब्रेनको पार्टले के काम गर्छ भने यो प्लानिङलाई, तपाईँको ल्याङ्ग्वेजलाई, बोलीचालीलाई, पछि गएर के हुन्छ, कसो हुन्छ, मैले के गर्दा ठिक हुन्छ भन्ने कुराहरू सोध्छ यसले। अब मैले आज पैसा जम्मा गरिनँ अथवा सेभ गरिनँ भने पछि लामो समयमा गएर मलाई घरको भाडा तिर्न गाह्रो हुन्छ कि भन्ने यस्ता यस्ता कुराहरूलाई यसले हेल्प गर्छ। यो चाहिँ एकदम बिस्तारै काम गर्छ, यसले धेरै एनर्जी खपत गर्छ। अब तपाईँले अनुभव पनि गर्नुभएको होला, कहिलेकाहीँ दिमाग धेरै लागेको बेलामा अथवा कुनै क्रिएटिभ काम गरेको बेलामा धेरै दिमाग थाकेको जस्तो फिल भएको पनि त हुन्छ नि। यसले धेरै नै एनर्जी युज गर्छ र यो मोस्ट अफ the टाइममा चाहिँ नि पछाडिपट्टि आनन्द मानेर बसिरहेको हुन्छ। त्यस्तै गरी अर्को भाग हुन्छ सबकर्टिकल कर्टेक्स भन्ने। त्यो भागले चाहिँ नि इमोसनलाई, मेमोरीलाई, लभलाई, सेक्सलाई अनि कुनै थ्रेट अथवा डेन्जरलाई जसलाई कन्ट्रोल गर्छ। अब यसकोले के गर्छ, अब अहिलेको क्राइसिसको सिचुएसनमा जस्तैमा यो यति धेरै चाँडै काम गर्छ। यसले 99% अफ the time हाम्रो ब्रेनमा यो भागले काम गर्छ। यो भागले के पनि गर्छ भने हामीले कुनै कुरा नयाँ सिकेका छौँ भने पहिला अब भनौँ तपाईँलाई खाना पकाउने स्किल तपाईँले सिक्दाखेरि सुरुमा तपाईँको दुइटै भाग काम गरिरहेको हुन्छ र फाइनली यो सबकर्टिकल कर्टेक्सले जिम्मा लिएर ए यसो गऱ्यो भने यसो हुन्छ, यसो हुन्छ भनेर यसले मेमोरी तपाईँको मस्तिष्कमा राख्छ। अनि के पछि गएर कुनै कुरा आइपुग्दा गर्नुपर्दा त्यही सिचुएसनमा पुग्नुभयो भने अटोमेटिकली तपाईँको ब्रेनले त्यसै त्यसै नै गर्ने रहेछ भनेर गर्न थाल्छ, थाहा पनि हुँदैन, यति चाँडै रियाक्ट गर्छ यसले क्विकली। अब त्यसरी नै अब कुरा गरौँ यसले यो किन कुरा गरिरहेछ, रिलेसनसिपमा कसरी यसले फरक पार्छ भन्ने कुरा गर्दा अब मानौ दुईजना भेट भयो, अब रिलेसनसिपमा भयो, अब they fall in love, अब मायामा प्रेममा बाँधियो अथवा हाम्रो कल्चरमा बिहा भयो भनौँ अथवा भयो भने अब त्यहाँ केमिकल रियाक्सन छ तपाईँको ब्रेनमा, त्यहाँ एड्रिनालिनको रिलिज हुन्छ, अलिकति सेरोटोनिनको लेभल कम हुन्छ, त्यसले गर्दाखेरि मायामा अलिकति एडिक्टिभ टाइपको हुन्छ, तपाईँको डोपामिन भनेको रिवार्ड, अझै भेटु भेटु माया गरौँ गरौँ भन्ने खालको भावनाहरू आउँछ, टेस्टोस्टेरोन पनि हुन्छ। त्यो सबै कुरा मिलेर तपाईँको केमिकल माया पर्नु भनेको, माया लभ पर्नु भनेको भनिन्छ हाम्रो कमन ल्याङ्ग्वेजमा। भनेको दुईजना मान्छे भेटे नि मात्र होइन कि दुवैजनाको दिमागमा केही न केही चेन्ज भइरहेको हुन्छ। अनि अब के हुन्छ भने हाम्रो अब भेट्यो, अब यो मान्छे ल ठिकै छ भन्ने फिल भएपछि अब ल हाम्रो त्यो अहिलेको ब्रेन जसले चाहिँ नि हाम्रो मेमोरी अथवा पहिलाको कुराहरू सम्झिने छ ब्रेन छ, त्यो ब्रेनले ल यो मान्छेलाई ए मान्छे यस्तो यस्तो हो भनेर तपाईँलाई अलिअलि बानी पर्दै गएपछि तपाईँको पहिलाको एक्सपिरियन्सले ल भनेर बिस्तारै त्यो मान्छेकोलाई अलिअलि बुझे पनि धेरै नै बुझेको महसुस गराउँछ। उसलाई तपाईँको आफ्नो पहिलादेखिको बानी बेहोरा, पहिलादेखि तपाईँले जे एक्सपिरियन्स गर्नुभएको छ बच्चादेखि त अथवा पहिलाको अनुभवहरूलाई त्यसले ए यो मान्छेले यसो भन्यो भने यसो यसो नै गर्छ, यस्तो भनेको यो यो हो भनेर लिन थाल्छ। अनि के हुन्छ भने अब हामी त्यहाँ छौँ पनि छैनौँ पनि, त्यहाँ सँगसँगै बसिरहेको हुन्छ र त्यो मान्छेले भन्नुभन्दा अगाडि उसले यस्तो भनेको होला भनेर पुरै कुरा नसुनिकन आफ्नै कन्क्लुजनमा आउन थालिन्छ र कहिलेकाहीँ आफू त्यहाँ प्रेजेन्ट पनि भइँदैन। त बिस्तारै बिस्तारै अब सबै कुरा ठिक भइरहेको छ लाइफमा भने, सबै कुरा राम्रो छ भने केही पनि फिल हुँदैन। कत्रो ठुल्ठुलो कुरा हुँदा पनि ए केही पनि होइन भनेर फिल, केही पनि चित्त पनि दुख्दैन, चोट पनि पर्दैन। अब लाइफमा अहिलेको जस्तो क्राइसिसमा, कुनै स्ट्रेसफुल सिचुएसनमा, जस्तै विवाह, घर सर्ने अथवा बच्चा जन्मिँदा अथवा कुनै बुवाआमाको इलनेस अथवा कुनै अरू कुनै एक्स्ट्रा स्ट्रेस, जागिर, पैसा, सबै थोकको स्ट्रेस अलिकति आएपछि के हुन्छ भने त्यो स्ट्रेस सँगसँगै हाम्रो मेमोरी अलिकति धमिलो हुँदै जान्छ। त्योभन्दा अगाडि हाम्रो कम्युनिकेसन, एकअर्कासँग बोल्ने र मलाई यस्तो यस्तो भइरहेको छ है, अथवा मलाई यो गर्यो भने चोट पर्छ, अथवा मलाई यसो गर्दाखेरि मोजा त्यहाँ फाल्दाखेरि मलाई अलिकति गाह्रो हुन्छ भन्ने सक्ने कम्युनिकेसन बिस्तारै हट्दै हट्दै जान्छ। त्यसले गर्दाखेरि अब कन्फ्लिक्ट, झगडा पर्न थाल्छ, डिसएग्रिमेन्ट हुन थाल्छ र मानिसहरूमा बिस्तारै त्यो बढ्दै बढ्दै जान्छ। अब कुनै पनि फाइट गर्यो, कुनै पनि कुनै मनमुटाव भयो भने मिल्न सक्ने चान्स हुन्छ एकअर्कासँग, ल यो यस्तै हो भनेर काम डाउन भएपछि यो भनेको हामीले वर्कआउट गर्न सकिन्छ भन्ने हुन्छ, मान्छेले सर्भाइभ गर्छन्। तर अब कहिलेकाहीँ अब यो मनमुटाव बढ्दै बढ्दै गएर तपाईँको त्यो कम्युनिकेसनमा, बोलीचालीमा एकअर्कालाई भन्ने बुझाउन सक्ने क्षमता छैन भने त्यो मनमुटाव बढ्दै गएर एकअर्कालाई कसरी म धेरै चोट दिन सकिन्छ, घोच्न सकिन्छ भनेर त्यो रिस्कमा म छोडिदिन्छु यो रिलेसनसिपलाई, म योभन्दा धेरै ठुलो अथवा राम्रो मान्छेलाई डिजर्भ गर्थेँ, यस्तो रिलेसनमा म बसेको मात्र थिएँ भनेर एकअर्कालाई नराम्रो भनेर भन्न थालिन्छ। र छोड्छु भनेपछि तपाईँको दिमागको त जङ्गलमा बाघ देखेको जस्तै हो, आफ्नो सेफ्टी र स्टेबिलिटी, आफ्नो एक्जिस्टेन्सको तपाईँको त त्यसमा त अब बाँच्ने कि मर्ने कि अब यो सबै कुरा मेरो वरिपरिको सबै कुरा हट्ने भयो, सबै कुरा जाने भयो भनेर अचानक तपाईँको दिमाग त्यही मोडमा जान्छ, हो म त कि फाइट गर्नुपर्छ कि चाहिँ नि भाग्नुपर्छ भन्ने। अब त्यताबाट त्यही बेलामा अब त बिस्तारै पछाडिपट्टि आनन्द मानेर बसिरहेको जुन भाग छ तपाईँको ब्रेनको, जसले चाहिँ नि पछि गएर के हुन्छ कसो हुन्छ भन्ने कुराले अझै पनि के भइरहेछ भनेर सोच्दै पछाडि फेरि त्यतिखेर आउँदाखेरि ए यो त साह्रै गाह्रो सिचुएसन रहेछ, यो त भएन, बचाउनु त पर्यो, कसरी मैले भनेकै कुरा हुनुपर्छ भने त्यताबाट त्यही एउटा कुरामा अडिग भएर भएभरको कुरालाई आफ्नो कुरालाई माथि पारेर रिजन आउट गरेर लजिकल बनाएर पत्याउने गरेर आफै आफूलाई बलियो बनाएर म यो गर्नैपर्छ, मेरै तरिकाले हुनुपर्छ भन्नेतिर लाग्छ। र अब यो बुझिरहनु भएको छ नि तपाईँहरूले, तपाईँको झगडा गर्नु, मनमुटाव हुनु भनेको तपाईँले मात्र होइन कि तपाईँको दिमागको विभिन्न भागहरू र त्यहाँ रियाक्सन, तपाईँको न्युरल वायरिङको काम हो भनेर बुझिरहनु भएको छ नि। हो, अब स्ट्रेसफुल सिचुएसनमा एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो। कुनै पनि रिलेसनसिपमा गएपछि मनमुटाव हुनु भनेको एकदम नर्मल र नेचुरल हो, सबैको हुन्छ। सानो सानो कुरालाई बाटोमा हिँड्दाखेरि त कहिले ढुङ्गामा ठोकिन्छ, कहिले खाल्टो पर्छ, कहिले ठुलो रुख ढल्ला अगाडि, तर त्यो कुरालाई कसरी अगाडि सामना गरेर अगाडि जाने भन्ने त तपाईँको हातमा छ। अब यो रिलेसनसिपमा अब कहिलेकाहीँ हामीले के गरिन्छ भने अब जुन बेलामा अर्को मान्छे एकदम भनरेबल छ, डिफेन्ड गर्न नसक्ने छ, जस्तै ड्राइभ गरिरहेको बेलामा अथवा इमेलबाट अथवा फोनबाट कतै अफिस गइरहेको बेलामा न्यु खोजेर सानो सानो कुरामा यस्तो किन नगरेको, हिजो किन भाँडा नमाजेको, अथवा बिहान चिया बनाउँदा मलाई किन नराखेको, अथवा बच्चालाई स्कुलमा किन लन्चमा यो प्याक नगरेको भनेर झगडाको न्यु खोज्ने र झगडा गर्दाखेरि त्यो मानिसलाई अगाडि बसेर त हामी भनेको त सामाजिक प्राणी हो र आँखामा आँखा हेरेर रिसर्चले पनि देखाएको छ, साइन्सले पनि, कि हामी एकअर्काको इमोसनलाई रेगुलेट गर्छौँ आँखामा आँखा हेरेर। जहिले पनि कुरा गर्दाखेरि यदि कुनै टेन्सनको मोमेन्ट आइरहेको छ, अहिले त सबैको घरमा भइरहेको छ, भाँडा कसले माझ्ने होला, अथवा नुन किन चर्को भयो होला, अथवा अहिले त अब फाइनेन्सियली पनि सबैलाई गाह्रो नै भएको छ, अस्ति मैले भनेको जस्तो किन फोन किनेको नकिनेको भए अहिले हाम्रो भाडा तिर्न पुग्थ्यो नि भन्ने सानसाना कुराहरू झगडाहरू आउँदाखेरि काम डाउन भएर आँखामा आँखा मिलाएर अब के भइरहेछ भनेर कुरा गर्दाखेरि धेरै नै सहयोग प्राप्त हुन्छ। एकअर्कालाई बुझ्ने कोसिस गर्ने, एकअर्कासँग के सोचिरहेछ, हाम्रो अटोमेटिक दिमागले यसले यसले सोचेको छ भन्नेतिर लागिरहेको छ अहिलेसम्म, तर अब यसो पछाडि बसेर होइन म सोध्छु के भइरहेको छ, उसको के सोचाइ छ, किन यसो भइरहेछ भनेर बुझ्न खोज्दाखेरि पनि it makes a difference.
जुनै पनि रिलेसनसिपमा कन्फ्लिक्ट आउँछ, नआउने होइन, झगडा पर्छ, तर यो रिलेसनसिपमा म किन आएँ, मलाई पनि उसको साथ चाहिन्छ। संसार त धेरै डरलाग्दो छ नि, एकअर्काको साथ भएन भने त बाँच्नै गाह्रो हुन्छ। एकअर्कालाई चाहिँदा ए म छु है भनेर सपोर्ट गर्ने र एकअर्कालाई सुरक्षित राख्ने र म पनि छु साथमा भनेर भन्ने खालको रिलेसनसिप खोजेका हौँ नि। तपाईँहरूले आफ्नो रिलेसनसिपलाई कसरी लिइरहनु भएको छ, के के गरिरहनु भएको छ, तपाईँ सँगसँगै रुममा अरू को को छन् त, को को छन् त भन्नाले कोही दुईजना मान्छे सँगै भएपछि दुईजना मात्र हुँदैन, उसको बुवा आमा, केटाको बुवा आमा, हजुरबा, दाजुभाइ, दिदीबहिनी सबैजनाको दिमाग पनि ऊ सँगसँगै आएको हुन्छ। केटीको पनि त्यही हुन्छ। दुईजना बस्दाखेरि रुममा कम्तीमा पनि चारजनाभन्दा बढी मान्छेहरूको दिमाग हुन्छ। अब यसलाई तपाईँले बिस्तारै ए मैले पहिला मेरो बुवाले यसो गर्नुहुन्थ्यो भन्दैमा अहिले पनि यही नै हुन्छ यो बेलामा, अथवा मेरो रिलेसनमा पनि यही हुन्छ त, मैले धेरै धेरै एक्सपेक्ट गरेको छु कि अथवा के भइरहेको छ भन्ने बारेमा म तपाईँहरूलाई आजलाई सोच्नुहोस् भनेर होमवर्क दिन्छु। म भोलि अब हेल्दी र अनहेल्दी रिलेसनसिप के के हो, मैले के के गरिरहेको छु, के के गरिरहेको छैन भन्ने, यो अगेन रिलेसनसिप भनेको हस्बेन्ड र वाइफ अथवा पार्टनरको मात्र होइन कि बुवा आमा, भाइ बहिनी, छोराछोरीकै बिचमा पनि सबैतिरलाई तपाईँ एकचोटि बसेर मनन गर्नुहोस्, के केमा इम्प्रुभ गर्न सकिन्छ, के के गर्न सकिन्छ भन्ने बारेमा। र भोलि अर्को सेसन फेरि हुनेछ। आजलाई यति नै, धन्यवाद।